안녕하세요। नमस्कार साथीहरू, आज तपाईहरुलाई भाग 19 मा, सरी भाग 20 मा, भाग 20 है, 20 रहेछ, भाग 20 मा पुगेछौँ हामी। भाग 20 मा तपाईहरुलाई आज के छ भन्दाखेरि इदा भब छ है। के भब रे? इदा भब। नाम प्लस के हुन्छ रे? नाम प्लस इदा। इदा भबको अर्थ के हो, यो कसरी प्रयोग हुन्छ भन्ने कुरा म तपाईहरुलाई पढाउँदैछु। र इदा भबलाई चाहिँ अलग्गै किन पढाउनु पर्छ भन्दा यो चाहिँ नामसँग जोडेर आउँछ कि, त्यही भएर चाहिँ। ल हेर्नु, नाम प्लस इदा है त, नामसँग जोडेर लगाउने रे त। अनि के कहिले प्रयोग हुन्छ रे? दाबी गर्दा प्रयोग हुन्छ रे त। इदा भबले के गर्छ रे? दाबी गर्दा प्रयोग हुन्छ रे। र भिएसटी प्लस के हुन्छ रे? बनिदा है त। भनेको इदाको दा हटाएर बनिदा लगाउनु पर्छ रे। अनि अनौपचारिकमा चाहिँ, यो चाहिँ औपचारिक भयो, औपचारिकमा भिएसटी प्लस बनिदा हुन्छ रे हैन। भनेको इदाको दा हटाएर नामसँग जोडेर बनिदा लगाउने रे। अनि भिएसटी प्लस फाच्छिम छ भने अनौपचारिक के गर्नुपर्छ रे? इएयु गर्नुपर्छ रे त। भनेको अयु आयोमा लाँदा के गर्नुपर्छ रे? इएयु। अनि फाच्छिम छैन भने चाहिँ के गर्नुपर्छ रे? एयु गर्नुपर्छ रे त। फाच्छिम छ भने इएयु गर्ने, फाच्छिम छैन भने के गर्ने रे? एयु गर्ने रे। ल हेर्नु, तल हेर्नु त तपाईलाई के कसरी लाउने भन्ने कुरा चाहिँ, जस्तै हामीले यहाँ एउटा अर्को उदाहरण लेखेरौँ, जस्तै म भात खान्छु हैन त, म भात खान्छु गर्ने भने हामीले के गर्छौँ? मलाई के गर्छौँ? छनौट भइहाल्यो। अनि भातलाई के भयो? फाबुल हैन त, फाबुल भातलाई। अनि मक्सुम्निदा गर्छौँ हैन त, मक्ता भने खानु, मक्सुम्निदा अथवा मगयो, यसरी गर्छौँ कि हैन। तर यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इदा भबलाई के हामीले मक्तालाई के गर्छौँ हेर्नु त, अलग्गै लेखेको छौँ नि, हो कि हैन? तर इदा भबलाई त्यसरी लेख्नु पाउँदैन अरे है त। यहाँ के भनेको छ हेर्नु त, यहाँ सिजाङ भनेको के हो? बजार भयो हैन त, सिजाङ भनेको बजार। अब सिजाङ अनि के छ अरे बजारमा जान्छु, हामीले यस्तो अलग लेखेको थियो, खादालाई अलग लेखेको थियो भने इदा भबलाई चाहिँ हामीले के गर्नु पर्यो है? ल हेर्नु, इदा भबलाई हामीले ए जोडेको छ है त, सिजाङ इम्निदा है त, भनेको बजार हो। इदा भबमा के लाग्यो? बनिदा लाग्यो है त, सिजाङ इम्निदा बजार हो। सिजाङ भनेको के हो? बजार भयो सिजाङ। अनि भब के हो? इदा हैन त। अनि लाएको हामीले के हो अब? बनिदा, सिजाङ इम्निदा बजार हो है त। यसरी इदा भबको दा हटेर यसरी गर्नु, नामसँग के गर्नु? जोडेर प्रयोग हुन्छ, नामसँग जोडेर लगाउने, नाम अथवा सर्वनाम है, दुईसँग नाम अथवा सर्वनाम पनि, नाम सर्वनाम, सर्वनामसँग के गरेर जोडेर प्रयोग हुन्छ है त। अर्को हेर्नु त, उइजा इम्निदा कुर्सी हो है त, उइजा इम्निदा कुर्सी हो। दाबी गर्दा भनेको चाहिँ के हो? यो कुर्सी हो, यहाँ चाहिँ यस्तो हो भन्दा हैन, सिजाङ इम्निदा बजार हो, यहाँ बजार हो भन्छौँ नि, त्यस्तो बेला प्रयोग गरिन्छ। अर्को छ यसको, अब यो चाहिँ औपचारिक भयो है त, फाच्छिम आओस् नआओस्, यसको सिजाङको फाच्छिम आएको छ, के लागेको छ? इम्निदा इदै लागेको छ। यसमा के छ? बजार के अरे फाच्छिम छैन उइजामा, अनि के लागेको छ? इम्निदै लागेको छ हैन। फाच्छिम आए पनि नआए पनि के हुन्छ अरे यस्तो चाहिँ सिजाङ इम्निदा बजार हो, अनि के छ अरे? उइजा इम्निदा कुर्सी हो। तपाईको नाम भन्दा पनि के हो? मेरो नाम, अनि के हो? राम इम्निदा। ल हेर्नु, मेरो नाम राम हो, राम इम्निदा, अथवा मेरो नाम के हो? हरि इम्निदा, मेरो नाम हरि हो। ल हेर्नु, फाच्छिम आए नआए नि के हुन्छ? इम्निदाको चाहिँ सबैमा के लाग्छ? इम्निदै लाग्छ है। हरिमा नि इम्निदै लागिरहेको छ, राममा फाच्छिम आउँदा के लागेको छ? इम्निदै लागिरहेको छ। भने अब इन्फर्मलमा चाहिँ के हुन्छ? फाच्छिम छ हैन त, सिजाङको हेर्नु त फाच्छिम छ नि, ङ फाच्छिम छ नि हैन। यसमा चाहिँ के लाग्यो फाच्छिमको कारणले? अब इएयु लाग्यो है। फाच्छिम छ भने इन्फर्मलमा के लाग्छ अरे? अयु आयोमा लाँदाखेरि इएयु हुन्छ अरे त। फाच्छिम छ भने के गर्ने अरे? अयु आयोमा लाँदाखेरि इएयु गर्ने। फाच्छिम छैन भने के गर्ने अरे? ल हेर्नु, सिजाङ भनेको बजार, फाच्छिम छ त्यही भएर आयो सिजाङ इएयु, यो पनि बजार हो नै, यो के हो? के अरे अनौपचारिक है, इदा भएको अनौपचारिक, सिजाङ इएयु बजार हो। फाच्छिम छ भने के गर्ने अरे? उइजामा फाच्छिम छ, के अरे फाच्छिम छैन, सरी फाच्छिम छैन, यहाँ फाच्छिम थियो, हामीले के गर्यौँ? इए लायो। उइजामा फाच्छिम छैन, यसमा चाहिँ के लाउने अरे अब? एयु। फाच्छिम छैन, छैन भने के लाउने अरे? एयु, सिजाङ एयु भनेको लाउनु चाहिँ फेरि के गर्नुपर्छ? जोडेरै लगाउनु पर्छ है त। ल यो भयो। तपाईहरुलाई अर्को छ अब इदा भनेको चाहिँ, इदा भनेको हुनु हैन त। इदा भनेको के अरे? हुन्, बी भब इङ्ग्लिसको हुन् अथवा हुन्।
अनि यसको अब नेगेटिभ, यदि यसको नेगेटिभ बनाउनु, नकारात्मक बनाउनु पर्यो भने केबाट गर्नुपर्छ? 아니다 लगाउनुपर्छ है। 안지 않 लगाउनु पाइँदैन, यसमा के गर्नुपर्छ? 아니다 लगाउनु। जस्तै हामीले 있다को हामीले के गरेको थियौँ? 있다को, 있다 भनेको हुनु, अनि यसो के गरेको थियौँ हामीले? 없다 गरेको थियौँ, नहुनु गरे जस्तै यसको 이다को पनि के छ अरे? होको होइन गर्नु पर्यो भने के हामीले केबाट गर्नुपर्छ अरे? 아니다। ल अब 아니다 कसरी लगाउने भनेको तपाईँलाई सिकाउँदैछु हेर्नु त। नाम प्लस के गर्ने अरे? नाममा चाहिँ के जोड्ने अरे? पहिला 이 अथवा गा जोड्ने अरे है त। 이 र गा, अनि के गर्छ अलग्गै 아니다लाई फेरि के गर्ने? भिएसटी गर्ने अरे। ल हेर्नु, नहुन् नामसँग 이 र गा जोडेपछि लगाउने भनेको छ। ल तल हेरौँ है त। ल औपचारिकमा के हुन्छ अरे? भिएसटी प्लस इगा, अनि के छ अरे? इगा लगाएपछि के छ? भिएसटी प्लस के लगाउने अरे? बनिदा। अनि अनौपचारिकमा के हुन्छ अरे? इगा भिएसटी प्लस एयो लाग्छ अरे यसमा चाहिँ है त। यसमा चाहिँ एउटा मात्रै रहेछ एयो है त। यसमा चाहिँ के लाग्छ अरे? बनिदा लाग्छ अरे। ल हेर्नु, 화장실, 화장실 भनेको के हो? शौचालय है त। 화장실मा अन्तिममा के फाचिम आयो? ल फाचिम आयो। ल फाचिम आयो लाउने के अरे फाचिम आएपछि लाग्ने त के हो? 이 नै हो क्या अरे हैन। 화장실이 अनि के छ? भब के हो? 아니다 हैन त। भब चाहिँ के हो यहाँ? 아니다 भन्ने भब है। आ नि अनि दा, दा त हटिहाल्छ। 아니다मा दा हटेर के लाग्यो? हामीले के लगायौँ? 아닙니다। ल हेर्नु, यहाँ शौचालय होइन अरे त। 화장실이 아닙니다 여기 रहन्छ, यहाँ रहनेछ, शौचालय होइन अरे त। 화장실이 아닙니다, शौचालय होइन। अर्को छ हेर्नु त 휴지, 휴지 भनेको टिस्यु है, टिस्यु पेपर। अनि के छ यसमा? फाचिम छैन, त्यही भएर के लाग्यो? पार्टिकल गा लाग्यो है। यो अनिवार्य लगाउनुपर्छ 아니다 भन्दा अगाडि। 휴지가 tissue paper चाहिँ के हो? 아닙니다। 아니다 भनेको होइन, 아니다को दा हटेर के लाग्यो? बनिदा लाग्यो, होइन भयो त, टिस्यु पेपर होइन। अब यसको अनौपचारिक, यसको इन्फर्मल अ आएमा के हुने रहेछ हेर्नु त। इगा भर्सेस के छ? इगा लगाएपछि के छ? भिएसटी प्लस एयो लगाउने रे। ल 화장실, 화장실 भने शौचालय, शौचालयमा के लगायो हामीले? 이 लगायो होइन त, किनकि ल फाचिम थियो त्यही भएर 이 लाग्यो। 화장실이 अनि 아니, 아니 भनेको के हो? दा हटेर बसेको भिएसटी हो होइन। अनि 아니에요, यसमा चाहिँ डाइरेक्ट 아니에요 लाग्ने रहेछ है त। यहाँ शौचालय होइन। अर्को छ 휴지가, 휴지मा फाचिम छैन त्यही भएर गा लाग्यो। 휴지가 tissue paper, 아니에요 tissue paper होइन अरे। ल अब फरक के रहेछ भन्दाखेरि 이다 भब के अरे 이다 चाहिँ के हुने रहेछ? नाम प्लस नामसँग के हुने रहेछ? 이다 चाहिँ नामसँग 이다 चाहिँ के गर्ने रहेछ? जोडिने रहेछ है त। नाम प्लस नाउन, नाम अथवा सर्वनाम है त। नाम प्लस 이다 के गरेर आउने रहेछ? जोडिएर आउँदो रहेछ भनेदेखि अनि नाम प्लस अनि 아니다 चाहिँ के हुने रहेछ? 이 अथवा गा मध्ये दुईटा मध्ये एउटा पहिला नामसँग जोडेपछि अनि 아니다लाई चाहिँ के गर्नुपर्ने रहेछ? अलग्गै लेख्नु पर्ने रहेछ है त। ल तपाईँले कुनै कुरा हो भने दाबी गर्नु पर्यो भने 이दाबाट 이दालाई गर्नु पर्यो, फाचिम के अरे फर्मल बनाउने भए बनिदा लगाएर बनाउनु पर्यो होइन। के अरे इन्फर्मल बनाउने के गर्नु पर्यो अरे? फाचिम छ भने इएयो, छैन भने एयो है त। यसमा चाहिँ इएयो अको ए, यसमा चाहिँ डाइरेक्ट यको ए ययो मात्रै। यसको पनि के हो? 아니다 छ भने के लगाउने? फर्मल हो भने बन्दे लगाउने, अनि इन्फर्मल भने के गर्ने भने अको ए लगाइदिने अयो है त। यसरी एयो, अको एको एयो लगाउने, यो भयो। अब तपाईँलाई म यहाँ थोरै सम्झाउनु के लागेको छ भन्दा डब्लुएच वर्ड। अब हामीले 이다 아니다 जानिहाल्यौँ होइन, डब्लुएच वर्ड हेर्छौँ नि त। ल डब्लुएच वर्ड के भन्छ? 의문사 शब्द। ल हेर्नु कि तपाईँलाई के छ भन्दाखेरि 누구, 누구 भनेको के हो? को। 누구 भनेको को, कहिले प्रयोग हुन्छ अरे? व्यक्तिमा है त। प्रयोग केमा हुन्छ अरे? व्यक्तिमा। 누구 को। खुनुन 누구예요 भनेको उनी को हो रे है त। खुनुन भनेको उनी, अनि 누구예요 को हो रे, उनी को हो। अर्को छ मुअत अथवा मो, मुअत अथवा मो भनेको के हो? के है त, अथवा what. मुअत अथवा मो के, यो केमा प्रयोग हुन्छ अरे? चिज वस्तुमा है त, वस्तुमा। इगन मोएयो, यो के हो रे है त। इगन मोएयो, 이 भनेको यो भइहाल्यो, गनले के हो? चिज, चिज अथवा वस्तु। अनि मोएयो भनेको के हो? यो के हो? यहाँ मोमा के लागेको छ? 이다 भबको इन्फर्मल रूप लागेको छ हैन त। यो के हो? यसमा पनि के लागेको छ? 이다 भबको इन्फर्मल रूप लागेको छ। अर्को छ 언제, 언제 भनेको कहिले है त। 언제 कहिले प्रयोग हुन्छ अरे? समयमा। 언제 भनेको कहिले, समयमा प्रयोग हुन्छ अरे। 언제 가요, कहिले जानुहुन्छ है त, भोलि पर्सि अथवा निकोर्सी यस्तो है नि त। 언제 가요 कहिले जानुहुन्छ। अर्को छ 어디, 어디, 어디 भनेको कहाँ है त।
वेयर, अदि भनेको कहाँ, यो कहिले प्रयोग हुन्छ अरे? ठाउँमा। अदि भएपछि के हुन्छ? ठाउँ हुनुपर्छ अरे। अदिए इसयो कहाँ छ रे त। अदि भनेको कहाँ, अनि एलेमा भइहाल्यो। अदिए अथवा कुन ठाउँमा, इसयो कहाँ छ रे त, अदि इसयो। अर्को छ ओए। ओए भनेको किन है त। ओए भनेको के हो? किन। यो केमा प्रयोग हुन्छ भन्दा कारणमा। ओए आएपछि के कारण आउनुपर्छ अरे त। ल हेर्नु त। ओए सुल्फयो, ओए सुल्फयो, ओए भनेको किन, सुल्फयो भनेको दुखी, किन दुखी छौ अथवा किन दुखी हुनुहुन्छ है त। ओए सुल्फयो किन दुखी हुनुहुन्छ। अर्को छ अनु। अनु भनेको कुन है त। अनु भनेको कुन, यो चाहिँ के छ? धेरै मध्ये एक छान्दा भनेको तुलना गरेर यो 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 मध्ये के हुन्छ, यो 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 मध्ये यो ठिक हुन्छ है त। ल अनु हाक्योए थान्यायो, कुन स्कुल धाउनुहुन्छ अरे है त। अनु हाक्योए थान्यायो भनेको स्कुल धेरै छ, त्यो मध्ये कुन धाउनुहुन्छ भने कुन स्कुल धाउनुहुन्छ। अर्को छ मुसुन। मुसुन भनेको कुन है त। मुसुन भनेको कुन, केमा प्रयोग हुन्छ अरे यो? प्रकार र कारणमा है त। प्रकार र कारणमा रे। मुसुन उम्सिगोल छुवायो, मुसुन कुन, उम्सिक खाना, छुवायो मन पराउनुहुन्छ रे त। ल कुन खानेकुरा धेरै छ नि त, पिज्जा, बर्गर, दाल भात यस्तो होइन धेरै छ नि, गुन्द्रुकको अचार, आलु साँधेको के के भन्छ नि त होइन। यस्तो मध्ये कुन खाना मन पराउनुहुन्छ अरे है त। अनि त्यो खाना मन पराउनु कारण चाहिँ के हो, यस्तो बेला के हुन्छ अरे? मुसुन आउँछ अरे। अथवा छ अर्को अत्तन। अत्तन भनेको कस्तो है। अत्तन भनेको के हो? कस्तो अवस्थामा अथवा बानीमा है त। अत्तन साराम यो, अत्तन भनेको कस्तो होइन त, कस्तो, अनि साराम भनेको मान्छे, इदा भएको के छ? इन्फर्मल आइरहेको छ, कस्तो मान्छे हो रे त। अत्तन साराम यो कस्तो मान्छे हो। अर्को छ नुगुए। नुगुए भनेको कसको है त। नुगुए भनेको कसको, which. नुगुए खाबाङ यो कसको झोला हो रे त। नुगुए खाबाङ यो कसको झोला हो। अर्को छ अत्तखे। अत्तखे भनेको कसरी है, यो केमा प्रयोग हुन्छ अरे? तरिकामा। यसरी गर भन्छ नि। अत्तखे छिनेयो भने कसरी बिताउनुहुन्छ अरे है त। अत्तखे भनेको कसरी, छिनेदा भनेको के हो? बिताउनु। अत्तखे छिनेयो कसरी बिताउनुहुन्छ अरे त। अर्को छ अल्मा। अल्मा भनेको कति है त। अल्मा भनेको कति, अल्मा भनेको के कति, यो केमा प्रयोग हुन्छ अरे? मूल्यमा है त। केमा? मूल्यमा। इग अल्मा यो भनेको यो वस्तुको कति हो अथवा यो चिजको कति हो रे त। अर्को छ म्यात। म्यात केमा प्रयोग हुन्छ अरे? यो पनि कति नै हुन्छ अरे, तर केमा? समय, समय अथवा ओटामा है त। समय अथवा ओटामा। अहिले अन्जे पनि समय आएको थियो। अहिले अन्जेको चाहिँ भोलि पर्सि यस्तो हुन्छ, कहिले जाने भन्दा भोलि पर्सि। यो म्याद चाहिँ कतिवटा भन्दा यो चाहिँ परिमाणमा आउँछ है त। ल हेर्नु त, म्याद के छोयो कतिवटा दिन रे त। म्याद के छोयो कतिवटा दिन, म्याद भनेको कति, गेले के हुन्छ? ओटा। म्याद के छोयो कतिवटा दिन है त। म्याद सिगान खल्ल्यायो भने के हुन्छ? कति घन्टा, 2 घन्टा, 5 घन्टा, यस्तोमा के हुन्छ? म्याद चाहिँ समय र ओटामा लाग्छ है त। अरू अल्माना। अल्माना भनेको कति जति है त, कति जति, यो फिक्स हुँदा अरे है त। होइसागा अल्माना मरयो रे। होइसागा कम्पनी चाहिँ अल्माना कति जति, मल्दाको यो तल ल आउनु पर्ने माथि आएछ। अल्माना मरयो है त, कति जति टाढा छ अरे त। यो मल्दा मिस्टेक भएछ ल, यसको के हुन्छ यस्तो मल अनि मरयो यस्तो गर्नुपर्छ है। यो चाहिँ सही हो। होइसागा अल्माना मरयो कम्पनी कति जति टाढा छ। ल आज तपाईहरुलाई यति भयो है त। डब्लुएच वर्ड हामीले के पढ्यौँ? इदा भाव पढ्यौँ। भोलि हामी अङ्ग पढ्नेछौँ। ल आजलाई यति। खामसाहाम्निदा।